सम्भावना अब यही छ भन्न त सकिँदैन, तर अब म चाहिँ धेरै तिन चारवटा ठाउँमै विदेश पहिला नै खेल्न गएको हिसाबले र पोहोरको काबामा चाहिँ हामी सिल्भर मेडल लिएको हिसाबले चाहिँ अब यसपालि पनि राम्रै हुन्छ जस्तो लाग्छ। नेपालमा पनि बिच भलिबलको धेरै राम्रो छ, विदेशमा गएर एउटा न एउटा मेडल त आउँछ, त्यही भएर चाहिँ बिच भलिबल पनि कन्टिन्यू भएको भए राम्रो हुन्थ्यो भन्ने छ।
धेरैचोटि खेलिसकेका छौँ बिच भलिबल चाहिँ। अब हाम्रो चाहिँ अलि हाम्रो दुईजनाको जोडी चाहिँ अलि राम्रै छ हेर्नु। पहिला श्रीलङ्का थियो, अहिले चाहिँ आएको छैन भन्ने सुन्नमा आहा। अब हेरौँ अब कस्तो खाले टिम छ।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथ परेको छु म टिया छेत्री। र जुन महिला काबा महिला र पुरुष भलिबल यो बिच भलिबल जुन भुटानमा हुँदैछ दर्शक महानुभावहरू, र यसै गरी आज बिदाई पनि कार्यक्रम भइसकेको छ। र हाम्रो माझमा हुनुहुन्छ निकै एउटा अनुभवी खेलाडी हुनुहुन्छ, निकै लामो समयदेखि नेपाल एउटा हुन्छ नि नेपाली राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गर्दै नेपाल पुलिस क्लबबाट पनि त्यतिकै छ, उहाँको लामो अनुभव छ यो भलिबल क्षेत्रमा। र दुईजना हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। म्याम नमस्ते।
नमस्ते, धन्यवाद।
ठिक छ।
यो पटक तपाईँहरू अब भोलि मात्रै हो कि होइन प्रस्थान गर्दै हुनुहुन्छ, कस्तो छ म्याम अब तयारीहरू कस्तो भइरहेको थियो बिचमा?
तयारी अब पहिलाको भन्दा अहिले चाहिँ बर्खाको टाइमले गर्दा चाहिँ अलि पानी आउने गरेर अहिले चाहिँ तयारी खासै राम्रो भएको छैन, तर पनि अब राम्रै हुन्छ होला भन्ने लागिरहेछ।
र यो भलिबल खेलमा र यो भलिबल बिच भलिबलमा चाहिँ अलिकति डिफ्रेन्स के हुँदो रहेछ म्याम, फरक चाहिँ?
धेरै फरक हुन्छ। अब इन्डोर भलिबल भनेको अब 6 जनाले खेल्ने, यो 2 जनाले खेल्ने, त्यही माथि खाली खुट्टा बालुवामा धेरै गाह्रो त हुन्छ, तर पनि अब राम्रै गर्छौँ हामीले योचोटि पनि भन्ने लागिरहेछ।
यसमा चाहिँ म्याम सब्सटिट्युट प्लेयर हुँदो रहेनछ है, एउटा रिस्क पनि रहेछ होइन?
हुँदैन, 2जना मात्रै हो। हजुर हजुर।
यसलाई चाहिँ कसरी एउटा खेल खेल्नु पनि छ, एउटा उपाधि जित्नु पनि छ होइन, रिस्क जोनलाई चाहिँ अलिकति केही कुराहरूलाई सेक्युर पनि गर्नु छ होइन म्याम, यसलाई कसरी लिनुभएको छ?
अब यस्तो हो, अब 2जना खेल्ने हो, खासै अब 2-3 घन्टाको इन्डोर गेम जस्तो चाहिँ हुँदैन। 21को 2-3 सेटको गेम भएको कारणले चाहिँ 3 सेटमा उस हुन्छ। अनि अब बालुवामा खेल्दा अब धेरै स्टामिनाहरू पनि चाहिन्छ त, तर अब अलि स्किलको गेम भएको कारणले चाहिँ अब ठिक ठिकै सजिलो पनि हुन्छ, माइन्डको गेम भएर, त्यही भएर अलि ठिकै छ। यसपालि पनि राम्रै गर्छौँ भन्ने आश छ।
योभन्दा पहिला नेपालमा पनि एउटा टुर्नामेन्ट भएको थियो म्याम, त्यसमा तपाईँहरू पनि के हो त्यो नेसनल भएको थियो कि कुन लेभलको गेम थियो म्याम? एउटा सायद पाल्पामा होला, तपाईँ दुवैजना जोडी हुनुहुन्थ्यो स्मृति भन्नु म्याम,
पाल्पामा। हजुर हजुर हजुर।
स्मृति कप भएको थियो कि त
सञ्जय स्मृति कप भएको थियो पाल्पामा,
सञ्जय स्मृति कप।
त्यति बेला तपाईँहरू चाहिँ
त्यतिखेर हामी फर्स्ट भएको थियौँ। हजुर।
यो पटक चाहिँ अब भुटान तपाईँहरू जाँदै हुनुहुन्छ, कतिको छ आशा, के छ यो पटक पनि सम्भावना के देख्नु भएको छ?
सम्भावना अब यही छ भन्न त सकिँदैन, तर अब म चाहिँ धेरै तिन चारवटा ठाउँमै विदेश पहिला नै खेल्न गएको हिसाबले र पोहोरको काबामा चाहिँ हामी सिल्भर मेडल लिएको हिसाबले चाहिँ अब यसपालि पनि राम्रै हुन्छ जस्तो लाग्छ।
एकदम एउटा हजुरमा त लामो भलिबलको अनुभव पनि छ होइन, एउटा नेपाली राष्ट्रिय भलिबल टिममा तपाईँको योगदान धेरै छ। र अब यो बिच भलिबल खेल चाहिँ नेपालमा एकदम कमै मात्रै हुन्छ होइन, कतिपय आम दर्शकलाई त्यति थाहा पनि छैन होइन, तर अहिले चाहिँ त्यो भन्दै गर्दा नेपालबाट तपाईँहरू खेल्दै जाँदै हुनुहुन्छ, अलिकति यो भलिबल खेललाई बिच भलिबल खेललाई चाहिँ अलिकति माथि उत्थान गर्नको लागि होइन के गर्दा बेटर हुन्थ्यो राज्य संयन्त्रबाट लाग्छ
पहिला पहिला चाहिँ अलि भएको थियो गेमहरू पनि, कहिले इटहरी हुन्थ्यो, कहिले दोलालघाट हुन्थ्यो, कहिले यहीँ पनि किर्तिपुर हुन्थ्यो होइन। तर अहिले चाहिँ अलिकति पोहोर हो कि परार हो त्यो भएको, पोहोर होला, त्यो भइसकेपछि त्यो पछि चाहिँ भएको छैन। यसलाई पनि अब सबैतिरबाट सबैले कन्टिन्यू गर्यो भने चाहिँ हाम्रो नेपालमा पनि बिच भलिबलको धेरै राम्रो छ, विदेशमा गएर एउटा न एउटा मेडल त आउँछ, त्यही भएर चाहिँ बिच भलिबल पनि कन्टिन्यू भएको भए राम्रो हुन्थ्यो भन्ने छ।
तपाईँहरू होइन? अब हाम्रो कमला पुन म्याम र हजुर जाँदै हुनुहुन्छ होइन, कस्तो छ सम्भावना, के देख्नु भएको छ बिच भलिबलमा?
अब जित्ने चाहिँ ट्राई गर्ने हो, फर्स्ट हुन्छौँ त भन्न सक्दैनौँ, हेर्नु गेम हार जित भइहाल्छ होइन। अब जाने ट्राई गर्ने अनि त्यसपछि अब
यो जोडी भनौँ न, तपाईँ कमला पुन म्याम र तपाईँको जोडी चाहिँ भलिबल एउटा बिच भलिबल लागि चाहिँ अलि अब्बलै मानिएको छ होइन, विश्वास पनि मान्नु भएको छ आम एउटा खेलप्रेमी दर्शक महानुभावहरूले, र तपाईँहरूले के भन्न चाहनुहुन्छ जोडीलाई?
हामी चाहिँ पहिला नै यो स्मृति कप खेलिसकेका छौँ, सञ्जय स्मृति कप उहाँ पाल्पामा म धेरैचोटि खेलिसकेका छौँ बिच भलिबल चाहिँ। अब हाम्रो चाहिँ अलि हाम्रो दुईजनाको जोडी चाहिँ राम्रै छ हेर्नु।
यो खेल जुन इन्डोरमा तपाईँहरू भलिबल खेल्नुहुन्छ नि, यो र यो बिच भलिबल खेलमा चाहिँ कुन अलिक गाह्रो जस्तो हुँदो रहेछ?
यो आउटडोर र इन्डोर भन्ने एकदम डिफ्रेन्स छ हेर्नु। आउटडोर भनेको बिच भलिबल भनेको बालुवामा खेल्ने हो, अब इन्डोर भनेको हलभित्र खेल्ने त बालुवा हुँदैन, सजिलो हुन्छ। अब इन्डोरमा चाहिँ खेले जस्तो आउटडोरमा चाहिँ हुँदैन।
र छजनाले एउटै बल खेल्नु र होइन एउटै बल दुईजनालाई खेल्न पनि पक्कै पनि त्यहाँ एउटा प्रेसर चाहिँ आउँछ नै पक्कै पनि होइन, त्यति बेला अलिकति कस्तो हुँदो रहेछ, के कुराहरू आवश्यकता जस्तो लाग्छ तपाईँलाई?
त्यति बेला चाहिँ आफूले बेस्ट दिने चाहिँ मनमा चाहिँ लागिरहेको हुन्छ, जे भए पनि मेरो साथी राम्रोसँग खेल्यो भने म पनि खेल्छु हुन्छ, दुईजनाको हुन्छ नि त तालमेल हुन्छ अनि राम्रो गेम हुन्छ, त्यस्तो पनि हुन्छ बिच भलिबल।
एकअर्कालाई विश्वास गर्ने नै आधार रह्यो।
एकअर्कालाई एकदम धेरै विश्वास गर्नुपर्छ अनि त्यही हो।
र अब तपाईँहरू भोलि मात्रै अब भुटान जाँदै हुनुहुन्छ होइन, र अलिकति च्यालेन्जिङ होला कन्ट्री देश, तपाईँलाई टिम भनौँ न कुन लागिरहेको छ म्याम?
पहिला श्रीलङ्का थियो, अहिले चाहिँ आएको छैन भन्ने सुन्नमा आयो। अब हेरौँ अब कस्तो खाले टिम छ।
तपाईँहरू पनि एकपटक चाहिँ भुटान प्रस्थान गर्नुहुन्छ र काबा महिला र त्यहाँ पुरुषको एउटा बिच भलिबल च्याम्पियन हुँदैछ, यसको लागि पनि हाम्रो तर्फबाट अग्रिम जितको शुभकामना, स्वर्ण पदक ल्याउनु हामी पनि एयरपोर्टमा चाहिँ तपाईँले फुलमाला साथ स्वागत गर्न तत्पर छौँ। Thank you so much समय दिनुभयो।
Thank you sir.